राष्ट्रिय गौरवको आयोजना मूलपानी क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। आजदेखि सुरु हुने भनेको नेपालकै पहिलो टेनिस बल फ्रेन्चाइज लिग प्रतियोगिता वर्षाको कारणले भोलिदेखि यहाँ सुरुवात हुनेछ। अहिले धमाधम बोर्डहरू राख्ने कामहरू भइराखेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। मूलपानी क्रिकेट ग्राउन्डमा चाहिँ पहिलो पटक टेनिस बल फ्रेन्चाइज लिग प्रतियोगिता नेपालमा पहिलो पटक हुँदैछ भने अहिले यहाँ धमाधम कामहरू भइराखेको छ, जुन भोलिको लागि तयारी गरिँदैछ। चारैतिर अहिले बोर्डहरू राख्ने कामहरू भइराखेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो प्याराफिटमा अहिले पुरै रङ्गीचङ्गी बोर्डहरू राखिएको छ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो प्याराफिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लेउ लागेको अवस्थामा प्याराफिट देखिन्छ। यसलाई कलर लगाएको भए अझ बेस्ट यहाँको दृश्य देखिने थियो। हामी देख्न सक्छौँ प्याराफिटमा सबैतिर अहिले लेउ लागेको अवस्थामा रहेको छ। मूलपानी क्रिकेट ग्राउन्डको यो दृश्य देखाइरहँदा यो ग्राउन्ड राष्ट्रिय गौरवको आयोजना मूलपानी ग्राउन्डको यो हरिबिजोग अवस्था देख्न सकिन्छ, किनभने यहाँ जति बिल्डिङ बनेको थियो लगभग 4-5 वर्ष अगाडि यो बिल्डिङ बनेको थियो। झ्यालहरू हामी कतै पनि देख्न सक्दैनौँ भने राम्रोसँग संरक्षण पनि हुन सकेको देखिँदैन। हामी देख्न सक्छौँ एउटा गतिलो बार पनि हाल्न सकेको छैन, एकदम खुल्ला रूपमा रहेको छ। एकदम लथालिङ्ग अवस्थामा रहेको यो दृश्य तपाईँलाई देखाइरहँदा, खबरदारी गरिरहँदा सम्बन्धित निकायले पनि अलिकति चासो लिएर सुन्नु पर्यो, किनभने काठमाडौँ जस्तो मुटुमा पनि यसरी व्यवहारिसे रूपमा रहेको यो ग्राउन्डलाई अझ व्यवस्थित रूपमा सम्बन्धित निकायले ध्यान दिएर यसलाई व्यवस्थित गर्नु पर्यो। मूलपानी क्रिकेट ग्राउन्डमा वर्षै पछि यहाँ चाहिँ बजेटहरू विनियोजन हुन्छ, तर सही रूपमा सही तरिकाले चाहिँ यहाँ बजेट चाहिँ लागू हुन सक्दैन, किनभने जति संरचना बनेको छ यसको त व्यवस्थापन हुन सकेको छैन भने हामी देख्न सक्छौँ अगाडिको यो होस्टेलहरू यो र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो होस्टेलदेखि प्रशासनिक भवनहरू एउटा झ्याल पनि हाल्न सकेको छैन। तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकार गरिब अथवा यहाँको सम्बन्धित निकाय गरिब हो, हामी एकदम छुट्याउन असहज भइराखेको छ। यो बिल्डिङहरू बनेको लगभग 7-8 वर्ष भइसक्यो। हामी देख्न सक्छौँ झ्याल पनि राखिएको छैन र भएको यो झ्यालहरू सिसाहरू राखिएको पनि फुटेको अवस्थामा हामी देख्न सक्छौँ भने लथालिङ्ग अवस्थामा यो ग्राउन्ड तपाईँलाई देखाइरहँदा काठमाडौँ जस्तो मुटुमा रहेको यो ग्राउन्डको हालत त यस्तो छ भने तपाईँले देखिराख्नु भएको छ मूलपानी क्रिकेट ग्राउन्डको यो लथालिङ्ग अवस्थामा रहेको यो राष्ट्रिय गौरवको आयोजना मूलपानी क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ बेला बेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू हुने गर्दछ र नेपालको पहिलो रात्रिकालीन खेल फ्लड लाइटमा हुनेछ। यो जानकारी तपाईँलाई गराएँ। देख्न सक्नुहुन्छ फ्लड लाइट पनि जोडिएको छ भने जुन नेपालको पहिलो फ्रेन्च लिग प्रतियोगिता यहाँ भोलिदेखि सुरुवात हुनेछ र फ्लड लाइट कतिवटा हालेको छ म तपाईँलाई काउन्ट गरेर देखाउँछु। अगाडि देखिराख्नु भएको छ यो अगाडिको यो एउटा फ्लड लाइट भयो नि, यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ दुईवटा फ्लड लाइट यो सँगै देख्न सक्नुहुन्छ। एउटामा चाहिँ 5वटाको दरले लाइट राखिएको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो प्याराफिट अगाडि पनि एउटा फ्लड लाइट देखिन्छ र हामी देख्न सक्छौँ यो साइडमा पनि एउटा फ्लड लाइट रहेको छ भने यो साइडमा पनि एउटा फ्लड लाइट रहेको छ र यतापट्टि 3वटा फ्लड लाइट गरी जम्मा 8वटा फ्लड लाइट चाहिँ जोडिएको छ। सम्भवतः यो नेपालको पहिलो रात्रिकालीन खेल हुनेछ। दर्शक हामी देख्न सक्छौँ अहिले धमाधम तयारी गरिँदैछ भने सम्भवतः यो नेपालको पहिलो रात्रिकालीन दृश्य मूलपानी क्रिकेट ग्राउन्डमा जुन टेनिस फ्रेन्चाइज लिग प्रतियोगिता हुँदैछ यो जानकारी तपाईँलाई गराएँ भने मङ्सिर 1 गतेदेखि एनपिएल पनि सुरुवात हुँदैछ। टियु क्रिकेट ग्राउन्डमा एनपिएल सुरुवात हुँदैछ भने धेरै साथीहरूले आश गर्नुभएको थियो फ्लड लाइटमा बसेर प्याराफिटमा बसेर रात्रिकालीन दृश्य फ्लड लाइटको धेरै साथीहरूले हेर्ने आश गरिराख्नु भएको थियो। सम्भवतः मङ्सिर 1 गतेसम्म फ्लड लाइट नजोडिने भएकाले चाहिँ फ्लड लाइटको दृश्य रातिको दृश्य चाहिँ हेर्न असमर्थ हुने देखिन्छ। राष्ट्रिय गौरवको आयोजना मूलपानी क्रिकेट ग्राउन्डको यो दृश्य जति सुन्दर देखिन्छ यहाँको व्यथा स्थिति उत्तिकै लुकेको छ, किनभने सम्भवतः नेपालको सबैभन्दा लामो राष्ट्रिय गौरवको आयोजना मूलपानी क्रिकेट ग्राउन्डलाई भनेर चिनिन्छ, किनभने यो धेरै वर्ष भयो, यो संरचनाहरू धेरै वर्ष भइसकेको छ। यहाँ जस्तो संरचना पहिला बनेको थियो त्यही अवस्थामा रहेको छ। मूलपानी क्रिकेट ग्राउन्डमा वर्षै पछि यहाँ चाहिँ बजेटहरू विनियोजन हुन्छ, तर भने जतिको कामहरू यहाँ कुनै पनि वर्ष हुन सकेको छैन। यहाँ जति हामी संरचनाहरू देख्न सक्छौँ, यी संरचनाहरू पनि व्यवस्थित हुन सकेको छैन। त्यसमा पनि यहाँ कुनै पनि खेलहरू हुँदाखेरि यहाँ टिकट चाहिँ काट्नुपर्ने अवस्था छैन, किनभने यो चारैतिरबाट यो ग्राउन्ड देखिन्छ, बाहिरबाट मजाले देखिने हुनाले यहाँ कुनै पनि टिकट काट्नु पर्दैन भने पैसा हुनेले टिकट काटेर प्याराफिटमा बसेर पनि हेर्न सकिन्छ।